मेरो कविताको शीर्षक छ विष्णु त माख्रोन्दे जस्तै रहेछ। विष्णुले सोमरस पियो, माख्रोन्देले एक लुम्बा ज्यान। यी दुवै उस्तै रहेछ, फरक यति हो विष्णु त्यस युगको हिरो, माख्रोन्दे यस युगको फटा। कति छल्यो विष्णुले, त्यति नै छल्यो माख्रोन्देले। विष्णुले बलि राजालाई छल्यो, जालन्धरकी पत्नी वृन्दालाई छल्यो, कहिले उर्वशी बनेर भस्मासुरलाई छल्यो, माख्रोन्देले हेडमास्टरलाई छल्यो, आफ्नै साथी गर्लफ्रेन्डलाई छल्यो, कहिले आफ्नै बाउको सुर्ती व्यापारलाई छल्यो। विष्णुले निलो महासागरमा शेषनागको ओछ्यानमा सुतेर युगौँ बितायो, माख्रोन्देले हरियो सिकुवामा आफ्नी आमाले बुनेको पाँच घरे गुन्द्रीमा सुतेर सिँगै जीवन बितायो। विष्णुसँग सुदर्शन चक्र थियो, माख्रोन्देसँग खुकुरी र चकमक थियो। विष्णु र माख्रोन्दे उस्तै रहेछ, फरक यति हो उनीहरू बेग्ला बेग्लै समयका नायक, बेग्ला बेग्लै समयका फटा, बेग्ला बेग्लै समयमा जन्मे। विष्णु र माख्रोन्दे उस्तै रहेछ। विष्णुले जे जे गरे धर्मका लागि गरे, माख्रोन्देले जे जे गरे बाँच्नका लागि गरे। विष्णुका नाममा बजारहरू छन्, माख्रोन्देका नाममा गाडीहरू छन्। आखिरमा विष्णु त मेहेल बोटे बाजेको एक्लो छोरो माख्रोन्दे जस्तै रहेछ। धन्यवाद।